आज 73औं प्रजातन्त्र दिवस र यो प्रजातन्त्रले नै हामीले उद्योग व्यापार व्यवसाय गर्ने अधिकार पाएको दिन, त्यो दिनको पनि यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र शुभकामना दिइरहँदाखेरि हामीले आदि कवि भानुभक्त आचार्यको प्रश्नोत्तर कविता पढेका थियौँ। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको भनेर हामीले पढेका थियौँ। र अस्ति एउटा उद्योगी व्यवसायी प्रेम आचार्य जो जिउँदै आफ्नो शरीरमा पेट्रोल छर्केर बित्नुभयो र आज त्यो चाहिँ भानुभक्त आचार्यको जुन एउटा कविताको पनि अब नयाँ खालको त्यसको चाहिँ उत्तर आइसक्यो। जिउँदै जल्छको उद्योग व्यवसाय गर्छ जो। आज उद्योगी व्यवसायीहरू त्यो अवस्थामा पुगिसकेका छन्। धेरै कुराहरू गरिन्छ। हामीले प्रजातन्त्रदेखि लोकतन्त्र भन्दै हामी गणतन्त्रसम्म आइसक्यौँ र उद्योगी व्यवसायीहरूको अवस्था यस्तो दयनीय अवस्था बनिसक्यो कि आज बाँच्न सक्ने अवस्था छैन, उद्योग व्यापार व्यवसाय गर्न सक्ने अवस्था छैन। यहाँ केन्द्रीय अध्यक्षजी हुनुहुन्छ र हामी यो विभिन्न सङ्घ सङ्गठनमा पनि हामी यो खादा माला लाएर अतिथिको आसन ग्रहण गरेर यसो मञ्चमा आएर दुई चारवटा कुरा सुनाउनुको लागि मात्रै भइराखेको त छैनौँ। यो मलाई जिज्ञासा भइराखेको छ। र आज नेकपा माओवादी केन्द्रको अध्यक्ष यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। साँच्ची नै एउटा सबै क्षेत्रले आशा र भरोसा गरेको नेता हुनुहुन्छ। अब यो हाम्रो समस्या हाम्रो केन्द्रीय अध्यक्षज्यूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुर्याउनु भएको छ कि छैन? त्यो पुर्याउन सक्ने हामीसँग त्यो हिम्मत अथवा हाम्रो समस्या अवगत गराउने हामीले त्यो सकेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा छ। आज हामीले हिजो सुन्ने गरेका थियौँ, गाउँका चाहिँ सामन्तहरूले चर्को ब्याज दरमा चाहिँ ऋण दिएर गरिबहरूलाई अप्ठ्यारोमा पारिराखेका छन् भन्ने हामीले सुनेका थियौँ। तर आज यो देशका बैंक र सहकारीहरू हिजोका ती सामन्तीहरू जस्ता भएका छन्। 8%मा लिएको अथवा 8% ब्याज तिर्न सक्ने आम्दानी देखाएर लिएको ऋणको ब्याज आज 18%, 19% पुगिसक्यो। सहकारीहरूले त्यस्तै गरी अप्ठ्यारो पारिराखेका छन्। यो बेलामा व्यवसायहरू टिक्न सक्ने अवस्था छैन। हामी अघि भर्खरै जानुभयो हाम्रो मान्यज्यू, उहाँले उत्पादनका कुरा गर्नुभयो। चितवनमा हामीले देख्यौँ किसानले उत्पादन गरेका गोलभेडा तरकारीहरू फाल्नुपर्ने अवस्था छ र यो 2 महिनाको अवधिमा 12 अरबको चाहिँ तरकारी हामीले भारतबाट आयात गऱ्यौँ। भारतबाट आयात गर्न सक्छौँ, तर हाम्रा किसानहरूले उत्पादन गरेका तरकारीहरूको चाहिँ बजार छैन। यहाँ बिचौलियाको चाहिँ बिगबिगी छ। किसानले 10 रुपियाँ मूल्य पाउँछ भने हामी उपभोक्ताले चाहिँ त्यो 50 रुपियाँ तिर्नुपर्ने अवस्था छ। कतै यो हाम्रो नीतिको त कमी छैन। हामी नीति निर्मातालाई हाम्रा समस्याहरू हामीले पुर्याउन कमी त गरिराखेका छैनौँ। यो गम्भीर कुरा छ। यस्ता हाम्रा समस्याहरूमा हामी बेलैमा चनाखो भएर हामी जस्ता जो निजी क्षेत्रको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाका प्रमुखहरूले बेलैमा यो कुरा हामीले हाम्रा पार्टीका नेताहरूसँग पुर्याउन सकेनौँ भने साँच्चै नै भोलिको दिन अत्यन्तै अप्ठ्यारो। हामीले सधैँ सुन्ने गर्छौँ मुलुक अप्ठ्यारोमा छ, संविधान अप्ठ्यारोमा छ। अब बाँचे त संविधान अप्ठ्यारो होला, बाँचे त मुलुक अप्ठ्यारोमा छ छैन थाहा होला। उद्योग व्यवसाय गरे बापत दिन दहाडै मर्नुपर्ने, झुन्डेर मर्नुपर्ने, पेट्रोल छर्केर मर्नुपर्ने सुनिराखेका छौँ। कहिले लघुवित्तको पैसा तिर्न नसकेर मान्छे मरिरहेछ, कहिले सहकारीको पैसा तिर्न नसकेर मरिरहेछ। अब धेरै मान्छेहरू मरिराखेको छ र यो क्रम अझ बढ्दै जानेछ। र आज हामी देख्दैछौँ अलिकति बल भएका युवाहरू मलेसिया, दुबई, कतार जाने, अलिकति पढे लेखेका युवाहरू चाहिँ अमेरिका, अस्ट्रेलिया र क्यानाडा जाने हो भने भोलिको दिनहरूमा अब दलका नेताहरू मात्रै यो मुलुकमा रहने अवस्था देखिसकियो। किनभने कोही समय आशा भन्ने नै छैन, सबै निराशा छ। जसले राज्यलाई कर तिरेको छ, जसले रोजगारीका अवसर सिर्जना गरेको छ, त्यो क्षेत्र आज अत्यन्तै निराश अवस्थामा छ। योतर्फ चाहिँ अध्यक्षज्यूलाई म विनम्र आग्रह गर्न चाहन्छु, हाम्रो व्यवसायहरूको संस्था अहिले सत्तारूढ जुन एउटा चाहिँ प्रमुख पार्टीको जुन एउटा नेपाल उद्योग व्यापार महासङ्घको यो कार्यक्रम भइराखेको छ र यो विषयमा गम्भीरतापूर्वक छलफल भएर हाम्रा समस्याहरू सम्बन्धित निकायमा पुर्याउन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले धेरै लामो समय नलिकन यहाँहरूको यो दोस्रो जिल्ला भेलाले अत्यन्तै सक्षम खालको नेतृत्व चयन गर्न सफल होस् र सबै पार्टीका यी उद्योग व्यवसाय क्षेत्रमा लागेका सङ्घ संस्थाहरूको समन्वय गरेर भोलिका दिनहरूमा यो क्षेत्रको समस्या समाधान गर्नको लागि लागि पर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र यसको साथसाथै अब दोलखा उद्योग वाणिज्य सङ्घको यो 13 गते वार्षिक साधारण सभा अधिवेशन पनि भएको हुनाले दोलखा उद्योग वाणिज्य सङ्घ पनि अहिले अत्यन्तै सुसुप्त अवस्थामा यसको कुनै कार्यक्रमहरू गर्न नसकेको कारणले पनि आज दोलखा एउटा पर्यटकीय जिल्ला भइकन पनि आज यसको अवस्था अत्यन्तै दयनीय भएको छ र एउटा चाहिँ यो दोलखालाई गति दिन सक्ने खालको दोलखा उद्योग वाणिज्य सङ्घको नेतृत्व चयन गर्नको लागि पनि सहकार्य गर्ने सवालमा नेपाली काङ्ग्रेससँग पनि म एउटा त्यसको विभागीय प्रमुख भएको हुनाले मैले त्यो कुरा राखिराखेको छु र यहाँहरूले पनि यो विषयमा छलफल गर्नुहोस् भन्ने म अनुरोध गर्दै अन्तमा पुनः एकपटक यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।